यो म्याम ल होइन, आउनु न तपाईँहरूले यो म्याम सरले, सर आउनु, सर आउनु, यो टिसर्ट पनि देखाएर लु यो दुई। र सम्पूर्ण हाम्रो टिमबाट के भन्छ, सम्पूर्ण हाम्रो जति पनि यो श्रम संस्कृति पार्टीमा अहोरात्र खटेर यो देशलाई अगाडि बढाउनको लागि अघि बढ्नु भएको छ, त्यसमा हमेसा हाम्रो सत्य वचन मार्गदर्शनबाट हाम्रो साथ सहयोग रहनेछ।
अहिले पनि दिएकै छैन।
र हामीले जति पनि जे पर्छ जस्तो पर्छ त्यसमा हामी साथ सहयोग गरेर अगाडि बढ्नेछौँ हामी। र अब जति पनि हामीले यो सामानहरू ल्याएका छौँ, यो सामानलाई विमोचन गर्नको लागि सुमित्रा म्यामज्यू यो सामान ल्याउनु,
सामान चाहिँ माइक लाउनु पर्यो।
सामान यो अगाडि ल्याउनु सबै।
छिटो गरौँ।
ज्यू बमबहादुर तामाङज्यू, साथै श्रम संस्कृति पार्टीकै हाम्रो के भन्छ यस कोअर्डिनेटर श्री दिनेश राईज्यू ज्यूहरूलाई लगायत सम्पूर्ण श्रम संस्कृति पार्टीका पदाधिकारीज्यूहरू र हामीले आज यस हाम्रो संस्थाबाट यहाँनिर सम्पूर्ण कार्य समिति उपस्थिति भएर यो जति पनि सामानहरू छ हजुरहरू समक्ष हामी दिन लागिरहेछौँ। र किनकि हमेसा देश बनाउनको लागि यो श्रम संस्कृति पार्टी अगाडि बढिरहेको छ, यसमा सम्पूर्ण सबैले साथ सहयोग पुर्याउन छौँ भन्ने म बाचाका साथ हाम्रो के भन्छ हाम्रो बमबहादुरज्यू र दिनेश राईज्यूलाई म यो टिसर्ट समातेर यो गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। एउटा बेल्चा पनि निकाल्नु पर्थ्यो, एउटा निकालौँ न एउटा। ल गल्ती चाहिँ बस्छस् यो म्याम ल होइन, आउनु न तपाईँहरूले यो म्याम सरले, सर आउनु, सर आउनु, यो टिसर्ट पनि देखाएर लु यो दुईजनाले टिसर्ट समात्नु, तपाईँहरू दुईजनाले टिसर्ट समात्नु न, दुईजनाले। सर उता जानु न, तपाईँले टिसर्ट समात्नु न दुईजना। एउटा गैँती पनि निकाल्नु त, गैँती पनि निकाल्नु न एउटा।
हुन्छ।
हुन्छ ल, होस् होस् ल।
के के सहयोग आयो त?
एउटा निकाल्नु, यो पनि बाहिर निकाल्नु पाएको भए त हुन्थ्यो। अब यता आउनु न तपाईँहरू, अरे बाफ्रे, कहाँ पछाडि बस्नु भएको? यता आउनु शर्मिला म्याम, अगाडि बस्नु, अगाडि आउनु न, केही पनि देखिँदैन। यहाँ आउनु, यहाँ आउनु, यता आउनु न, ऊ परबाट।
देखिरहेछ।
अलिकति उयो गर्छु।
अनुमति चाहे सम्पूर्णलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु। हवस्।
धन्यवाद गजमेरज्यूलाई। त्यसै गरी अब म श्रम संस्कृति पार्टी धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्तावा राईज्यूलाई पनि छोटो मिठो आफ्नो भनाइ राखिदिनु हुनको निम्ति, धन्यवाद ज्ञापन गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दै आजको यो कार्यक्रम पनि समापन भएको घोषणा पनि गरिदिनु हुनु भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्कबाद, जय माटो।
नमस्कार। यहाँ सम्पूर्ण नगरका मेरो उपाध्यक्षज्यूहरू, बाहिरबाट संस्थाबाट पाल्नुभएका हाम्रो सत्य बचानका पदाधिकारीज्यूहरू र भजन मण्डलीका सम्पूर्ण मित्रहरू र लगायत हाम्रो श्रमदानमा आउनुहुने तपाईँ सम्पूर्ण श्रमदाताज्यूहरू र पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामी अत्यन्तै खुसीको दिन, हामी सधैँ खुसी छौँ, तर आज पनि अत्यन्तै खुसी छौँ, किनकि हामीलाई श्रम गर्नका लागि औजारहरू मुख्य हाम्रो हात हुन्। यी हातहरूमा तपाईँहरूले सम्झेर सहयोग गरिरहँदाखेरि यहाँहरूको ठुलो जने हामीले सहयोग प्राप्त गरेको महसुस गरेका छौँ र हामीले श्रमदान गरेको यत्रो समय भइसक्यो, 4 वर्ष प्लस भइरहँदाखेरि तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने, नेपालका विभिन्न ठाउँमा रहेर हामीलाई विभिन्न कुराहरू सहयोग गरिरहनुहुने तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई म आज यहीँबाट सम्झन चाहन्छु। तपाईँहरूले हामीलाई सहयोग नगरेको भए हाम्रो अभियान आजसम्म यसरी सफल हुने थिएन भन्ने हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूको सहयोग नै सबैभन्दा ठुलो हो। त्यस कारणले गर्दा आजसम्म तपाईँहरूले सहयोग गरिरहनु भएको छ, भोलि पनि गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। अब यो श्रम संस्कृतिलाई सिरोपर गरेर हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी विभिन्न कालखण्डमा हामी विभिन्न कुरामा बाज्यौँ, धर्मका कुराहरूमा बाज्यौँ, पार्टीका कुराहरूमा बाज्यौँ, जातिका कुराहरूमा बाज्यौँ, तर यो श्रम संस्कृति पार्टीले यी कुराहरूलाई त्यागेर अब हामी सबै एक नेपाली हो, हामी सबै यो भूमिको पुत्र हौँ भनेर, हामी सबै यो भूमिमा जन्मेका भनेर, हामी सबैको यो धरती यो नेपाल हामी सबैको हो भनेर हामी एउटा फुलको मालामा उनेको फुल जस्तै भएर हामी अगाडि बढ्नुपर्छ हामी सबै मिलेर यहाँहरूलाई भन्न म चाहन्छु। अब म धेरै कुरा बोल्न चाहिनँ, किनकि अब जो श्रम छ, गाडी लागिरहेछ, उता हाम्रो श्रमबाट पनि फोन आइरहेछन्, कति बेला जाने के गर्ने। र तपाईँहरूले आज यति तपाईँहरूको अमूल्य समय तपाईँहरूले आफ्नो घाँसबाट काटेर हाम्रो श्रम संस्कृति पार्टीलाई सहयोग गर्नुभयो। यहाँहरूलाई हामी नगर समितिको तर्फबाट, पार्टीको तर्फबाट र हामी सबैको अभियन्ताको तर्फबाट यहाँहरूप्रति हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूलाई सबैजनालाई सुम्निमा पारुहाङले सदा सुबाटोमा तपाईँको परिवार, तपाईँको सन्तानप्रति आशीर्वाद छाइरहोस् भन्न म यहाँहरूलाई चाहँदै अब धेरै कुरा मैले बोल्न चाहिनँ। केही कुरा चाहिँ अब हाम्रो उपाध्यक्षज्यूले राख्नुहुन्छ भन्ने मलाई लागेको छ। तपाईँहरूले सरी, अब आज समय नभएको कारणले गर्दाखेरि यी कुराहरू मैले गर्न चाहिनँ र अब हामी श्रममा जानु परेको कारणले गर्दाखेरि यो हाम्रो एउटा चाहिँ कार्यक्रम, यो एउटा भेटघाट कार्यक्रम र तपाईँहरूले सहयोगको कार्यक्रम थियो। यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै एउटा फोटो खिचेर हामी छुट्नेछौँ। हस्त, धन्यवाद। ल फोटो यता।
अघि मैले बोलेको अहिले तपाईँ बोल्छु भन्नु।
सर नमस्कार, तपाईँहरू कहाँबाट आउनुभयो?
नमस्ते, हामी सत्यवचन परमेश्वरीय मार्गदर्शन सत्यवचन मार्गदर्शन सामाजिक संस्थाबाट धरान उपशाखाबाट आएको हामी।
मार्गदर्शन।
धरानबाटै हुनुहुन्छ तपाईँहरू।
हजुर,
अहिले यो सहयोग लिएर आउनुभएको छ, खास यो कति पिस के के ल्याउनु भएको छ?
हामीले टी सर्ट 30 थान अनि बेल्चा 22 थान अनि गैँती 6 थान।
स्थान।
3वटा आइटम लिएर आउनु भएको छ।
हजुर।
खास यो किन चाहिँ तपाईँलाई यसरी सहयोग गरौँ जस्तो लाग्यो?
अब यो सबैले अब यो हाम्रो यो श्रम संस्कृति पार्टीलाई होइन अब केही हामीले पनि योगदान दिन सक्छौँ कि भनेर होइन एउटा आस्थाको साथ, विश्वासको साथ एउटा होइन सबैजनाले अब हामीले पनि यो योगदान गरेर हामीले पनि केही उहाँहरूलाई सहयोग गर्न सक्छौँ। यो सहयोगले केही अलिकति भए पनि टेवा पुर्याउँछ भन्ने उद्देश्यका साथ हामीले यो सहयोग गरेका हौँ।
तपाईँहरूलाई श्रमदान अभियानै मनपर्छ रे होला रे सायद तपाईँले यो दिनुभएको है।
हजुर,
तपाईँहरूलाई कतिजनाले भन्नुहुन्छ यो बेल्चा गैँती चलाएर देश बन्दैन पनि भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
इच्छा शक्ति भए पनि जे पनि हुन्छ। हेर्नुहोस्, आज इच्छा शक्तिको कारणले गर्दा नै आज 94 दिनमा कोकाबाट पानी आएको होइन, 98 दिनमा होइन।
98 दिनमा हो।
र यो इच्छा शक्तिले नै गर्दाखेरि आज सायद यो दार्चुलाको पुल पनि जुन बन्यो होइन, हामीले फेसबुकतिर सामाजिक सञ्जालमा हेर्दैछौँ होइन, त्यो पनि इच्छा शक्तिकै कारणले गर्दाखेरि बनेको होला जस्तो लाग्छ होइन।
हो।
त्यो कारणले गर्दा पनि आज हाम्रो संस्थालाई अलिकति एउटा उत्साहित भएर होइन हामीले यो सहयोग गरेका हौँ।
अब कतिजनाले चाहिँ के भन्नुहुन्छ भने यति धेरै विकास गरिरहनु भएको छ श्रमदानबाट माननीय हर्क साम्पाङजीले जुन बेला मेयर हुनुहुन्थ्यो, र पनि किन उहाँलाई चाहिँ यस्ता खालका नेगेटिभ कमेन्ट्सहरू, आलोचनाहरू खेप्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब हेर्नुहोस्, अब आलोचना काम गर्दै जाँदाखेरि होइन अब कतिपय कुराहरूमा होइन अब सबैजनालाई सबै कुराहरू मन पर्न सक्दैन होला होइन, तर पनि अब गर्दै जाँदाखेरि म यो चिज गर्छु, देश बनाउँछु, गर्छु भन्दै जाँदाखेरि होइन अब यसमा आलोचना अब नेगेटिभ कुराहरू आउँछन् होला होइन।
हो।
तर मलाई के लाग्छ भने अब हामी सत्य वचन मार्गदर्शन सामाजिक संस्थामा रहिरहँदाखेरि मेरो चाहिँ व्यक्तिगत धारणा चाहिँ एउटा मरेर लानु त केही छैन यो संसारबाट होइन, तर एउटा सही र सत्य कर्म गर्यो भने होइन एक दिन सफल अवश्य भइन्छ जस्तो लाग्छ।
तपाईँहरूको यो सत्य वचन मार्गदर्शन भन्ने भन्नुभयो नि, खास यसको यो चाहिँ खास के धर्म हो, यसले चाहिँ खास के कुरालाई चाहिँ प्रेरित गर्छ?
हजुर, यो हाम्रो धर्म होइन, यो एउटा हाम्रो संस्था हो होइन,
के हो यो? संस्था हो यो, धर्म होइन, यो
संस्था भनेको छ, धर्ममा जाँदैन।
धर्म होइन हाम्रो होइन, एउटा सामाजिक संस्था। अब हामीले एउटा
संस्था हो,
समाजको लागि, हितको लागि।
समाजलाई एउटा प्रवचन दिएर होइन समाजसेवा।
जस्तै यो समाजसेवा जस्तो भयो।
हजुर,
तपाईँको यसले समाजसेवाले चाहिँ अहिलेसम्म धरानमा खास के के गरिरहेछ, के के कामहरूमा?
अहिले हामीले खासै यही हाम्रो
अहिले काम यही हाम्रो पहिलोचोटि चाहिँ अब यो अहिले हामीले गरेको रहेछौँ।
हामीले आफ्नो श्रम गऱ्यौँ होइन, श्रममै
हामीले श्रम पनि गरेको थियौँ होइन।
तपाईँहरूले संस्थाले पहिलोचोटि सहयोग गरेको आज फर्स्ट टाइम हो।
हजुर
गरेको, तर श्रमहरू गरेको यताउति गरेको छौँ। यो चाहिँ हामीले व्यक्ति हाम्रो व्यक्तिको तर्फबाट है, फेरि संस्थाले ल्याएर दिएको होइन। हाम्रै संस्थाको जति पनि पदाधिकारीहरू हामी छौँ होइन, हामीले चाहिँ व्यक्तिगत चाहिँ यसरी दिउँ।
हो,
हाम्रो धरानमै श्रम संस्कृति हुनुहुन्छ होइन, हर्क साम्पाङ सर हुनुहुन्छ, उहाँलाई हामी केही हेल्प गरौँ भनेर हाम्रो मनले होइन एकदम उयो गरेर हामीले चाहिँ व्यक्तिगत पैसा उठाएर गरेको।
व्यक्तिगत पैसा उठाएर संस्थाको नामबाट दिनुभएको हो।
हजुर, व्यक्तिगत हामीले।
तपाईँले व्यक्तिगत उठाएर संस्थाको पदाधिकारीहरूले व्यक्तिगत उठाउनु भयो अनि संस्थाको नामबाट डेभलपमेन्ट गर्नुभयो।
हजुर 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 हजुर,
हस्, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सम्पूर्णलाई अब धन्यवाद भन्न चाहन्छु होइन। अब तपाईँहरू पनि होइन हातमा हात साथमा साथ दिएर केही योगदानहरू दिन सक्नुहुन्छ भने दिन चाहनुहुन्छ, यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद।